गाइस, यो पछिल्लो समयको बिबटन कम्युनिटी गार्डनको दृश्यहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यो चाहिँ बेलुकाको टाइम हो, यहाँ घामहरू छैन अनि मान्छेहरू पनि छैन रहेछ, तर it's peaceful beautiful garden यस्तो दामी देख्न सक्नुहुन्छ। सट्ट यहाँ हाम्रो कृष्ण नाना चाहिँ पानी लाउन आउनुभएको अरे। अनि बारीको यो भ्युजहरू हेर्दाखेरि भिडियो चाहिँ बनाउनु पर्छ भन्ने लाग्यो, एकदमै नाइस छ। अनि त्यही भएर पनि मैले छोटो भिडियो के कस्तो हुन्छ बनाउँदैछु साथीहरू, हेर्नु होला है त। यतातिर रहेको यो टोमाटो दामी देख्न सक्नुहुन्छ है, यस्तो दामी छ है चट्ट। अनि यहाँ देख्न सक्नुहुन्छ है टोमाटो, वा यस्तो दामी छ साथीहरू है। यो चाहिँ बिबटनमा रहेको बिबटन एरियाको बारी बोलिन्छ साथीहरू। यसरी यो कम्युनिटी गार्डन हो, अब जे भने पनि राम्रो छ। यतातिर मकैहरू छ, यहाँ देख्न सक्नुहुन्छ है झिलिमिली मकै। अनि उतातिर आलुको फुल के के हो, आलु होइन रहेछ, समथिङ अर्को के होला, तर नाइस छ है फुलेको साथीहरू। यो बिबटनको बारीको यो तपाईँको जुनको आज 28 हो, जुनको लास्टतिरको दृश्य चाहिँ यस्तो देख्न सक्नुहुन्छ, एकदम नाइस छ। यो रात पर्दै गर्दाखेरिको बिबटन गार्डन अथवा बारी जे भने पनि त्यसको दृश्य चाहिँ साथीहरू यो है, यस्तो देख्न पाउनुहुन्छ तपाईँहरूले। नाइस छ, सुनसान पिसफुल। यतातिर फुलहरूको ढकमक्क सुन्दरता यस्तो दामी छ साथीहरू। म धेरै लामो भिडियो पनि बनाउँदिनँ होइन, छोटो सरस्वतीको हुन्छ, 5-6 मिनटको भिडियो हुन्छ होला। तर यहाँको यो बारीको दृश्यहरू चाहिँ एकदम नाइस छ साथीहरू है। तपाईँहरू जहाँसुकै हुनुहुन्छ, पहिला पहिला बिबटनमा बस्नुभएको हुनुहुन्छ भने तपाईँहरूलाई याद गर्दै हुन्छ है यो गार्डन, यो बारीको। किनभने यहाँ पहिला यो बारीमा जो जति बारी लिएर सब्जीहरू गर्नुहुन्थ्यो उहाँहरू अब कतिपय हरेक परिस्थिति हरेकले अर्को स्टेट जाइसक्नु भएको छ। तपाईँहरूले पनि यहाँ देख्न सक्नु पाउनुहुन्छ। अनि त्यही तपाईँहरूले काम गरेको बारी पहिलाको र अहिलेकोमा के भिन्नता पाउनुहुन्छ हेर्न सक्नुहुन्छ। एकदमै नाइस छ साथीहरू। यतातिर मटरहरू पनि रहेछ, त्यहाँ देख्न सक्नुहुन्छ, दामी छ। यतातिर यहाँ मकै पनि देख्न पाउनुहुन्छ थोरैको सङ्ख्यामा, तर भर्खर भर्खर जुङ्गादारी आउँदै गरेको छ मकैको चाहिँ गाइस। अनि त्यसै गरी यतातिर यो केराउ भन्छ, के के भन्छ, मटर भन्छ। अनि यतातिर टमाटर्सहरू देख्न सक्नुहुन्छ। सो अनि यसै यसै अगाडितिर म जान्छु। यतातिर प्याजहरू छ, टमाटरहरू छ, अनि यतातिर यो अङ्गुरहरू छ, के के भन्छ यो चाहिँ लट्टाराम सिसिलाहरू छ। अनि यहाँनिर तपाईँको टोमाटो यस्तो दामी छ साथीहरू। यो बियोटनको बारी चाहिँ साथीहरू अहिले दामी छ, यस्तो यस्तो चिजहरू देख्न पाइन्छ। ए हेर्नुहोस्, यो तपाईँको जुन 28 को जुन लास्टको दृश्यहरू चाहिँ बियोटन बारीको, बियोटन गार्डनको यस्तो देख्न सक्नुहुन्छ। नाइस छ। यतातिर यस्तो हेर्दै जाउँ के के छ यता। यहाँ चाहिँ रायोको सागहरू छ। यो चाहिँ बारी नेपालीको हुनुपर्छ, किनभने नेपालीहरूले प्राय रायोको साग उत्पादन गर्छ गाइस। दामी यहाँ हेर्नुहोस् है, भर्खरै पानी लगाएर जानुभएको रहेछ। कसको हो यो थाहा भएन, तर I think नेपालीहरूकै हुनुपर्छ, किनभने रायोको साग छ, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ यहाँ पर कृष्ण नानीको बारीमा एकछिन पुग्छौँ, पानी लाउँदै हुनुहुन्छ, त्यसपछि चाहिँ हामी घर जान्छौँ है साथीहरू। यहाँ पनि हरियाली रहेछ। यहाँनिर चाहिँ यो सागहरू के के फुलेको चाहिँ हाम्रो फुपाहरूको बारी हो। तर नाइस, यसरी उहाँले चाहिँ एकदम मेहनत गरेर बारी यसरी झिलिमिल्ल बनाउनु भएको छ। यस्तो अवस्थामा उहाँहरूको चाहिँ बारी देख्न सकिन्छ। दामी। यतातिर यस्तो खालको फुलहरू, अनि यहाँ क्याबेजहरू देख्न सक्नुहुन्छ। साथै यहाँ हाम्रो कृष्ण नाना। फेरि के टिप्नु हो टप्पा टप्पा?
हजुर साग
बारी त हरियाली भएछ नि पछिल्लो समय।
भयो, यहाँ ढिलो भइसक्यो।
यो खोर्सानी चाहिँ किन नाना, यो ठुलो झ्याङ नहुने खोर्सानी हो कि के भएर यस्तो भएको हौ यो?
पहिला हुन्थ्यो हो, यसपा दुई साल जस्तो भइसक्यो।
अस्ति यहाँदेखि लगेको बिरुवा पनि उहाँ त्यस्तै छ कि नाना, बरु फल्नु चाहिँ थाल्छ है,
खै फल्नु थाल्दाखेरि त्यो चुटाइदिनु अरे भन्दो रहेछ, फुल फुल्नु थाल्दा अनि अग्लो भएर जान्छ अरे भन्दो रहेछ।
माथि बढ्दै बढ्दैन। अनि उहाँ लगेको मैले के अरे उहाँको त मैले छुट्याइनँ है नाना,
मैले चुटाएन
त्यही भएर होला त्यसो भने।
है, पहिले त चुटाउँथिनँ हौ मैले, कति अग्लो अग्लो छ त भिडियोमा अझै पनि।
हजुर है, आज पनि तपाईँको बारीको भिडियो बनाउनु पाइयो।
के को पाइयो, अब साग पनि लैजाउँ न धनियाँ।
धनियाँ चाहिँ नलाउनु ल नाना, लड्छ।
किन?
अस्ति तपाईँले लगिदिएको नचोड्नु होला, बरु फुलोस् होइन।
ए अँ किन्ने क्या होइन, नफुलाउने यहाँ अर्को लाउने छ नि त।
यहाँ चाहिँ हाम्रो नानाजी के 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 टिप्नु हुँदैछ, धनियाँ साग के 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 छ। यतातिर सागहरू देख्न सकिन्छ। नाइस छ यो लास्ट टाइम जुन अन्तिमको
काँक्राहरूलाई पनि झ्याल लाउनु नपाएर।
दृश्यहरू।
सागहरू चाहिँ छैन नि,
साग चाहिँ छैन नाना, राई लिम्बू तामाङ गुरुङ सबै चल्छ साग भनेपछि चाहिँ केही छोड्दैन। अब के भन्नु, यहाँ भिडियो भइरहेछ नाना।
के थाहा
अब के अरे सागमा अब त अछुत जात त हुँदैन नि होइन, जे पनि खाइन्छ।
हुँदैन। अब अलिक मिठो भएन भने अछुत गर्छ कि क्या हो,
त्यो कतिपय नेपालीपनहरू त्यस्तो हुन्छ नाना।
त्यो कुरो छोडिदियो।
यहाँ चाहिँ कुर्लिङ्गा, टुक्रुके, चुचे करेला जे भने पनि एउटै हो, तर यो चाहिँ एकदम मिठो हुन्छ। यसरी फुल्न थालेछ लगभग लगभग। यहाँनिर चाहिँ हाम्रो फुपाहरूको बारी मकैहरू समथिङ समथिङ यस्तै यस्तै लाउनु भएको रहेछ उहाँले। अनि यहाँनिर चाहिँ आलुको झ्याङहरू यसरी लह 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 फैलाएको देख्न सक्नुहुन्छ साथीहरू है। मकै अनि यहाँ बोडीहरू देख्न सक्नुहुन्छ। यो बोडी चाहिँ एकदम मिठो हुन्छ साथीहरू। यता करेला, टुक्रुके, चुचे करेला समथिङ के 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 के। अनि यहाँनिर फर्सी छ। अनि यतातिर चाहिँ धनियाँको झ्याङहरू यस्तो दामी देख्न सक्नुहुन्छ है। चाहिँ कृष्ण चामलिङको बारी, हाम्रा नानाजीको मेहनत। अनि यहाँनिर चाहिँ इस्कुसको झ्याङ पनि देख्न सक्नुहुन्छ, सानो झ्याङ भर्खर भर्खर हुँदैछ, यस्तो छ। यहाँ फर्सी, उतातिर रायोको साग।
पर घरको तोडेर कहाँ पुगेको उयोहरू सिमी पनि के भएर रुखो भएको, कसले के लगाइदियो
हजुर सर्सिम साथीहरू, अनि आलु के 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 यस्तै यस्तै। अनि यतातिर फुल छ। यहाँ चाहिँ ठुलैको सङ्ख्यामा टमाटरको बगैँचा बगानहरू देख्न सक्नुहुन्छ है यसरी। अनि त्यसै गरी यो होल यो पुरै बिबटन गार्डनको दृश्यहरू चाहिँ यो बेलुकाको जुन लास्टको दृश्यहरू चाहिँ यस्तो देख्नु पाउनुहुनेछ। साथीहरू यो घुम्दै आउँदाखेरि हाम्रो कृष्ण नानाको बारीमा आइपुग्यो। अनि मैले चाहिँ पुरा प्योर अर्ग्यानिक साग छ यहाँ चाहिँ सबै, अब रेखु लटे अनि रायोको साग सबै नानाले दिनुभयो। नाना thank you है यो सब्जीको लागि।
ए भइहाल्छ नि, छोरा पो दिएको त तिमीलाई अस्ति भन्नु कति दुःख गरेँ।
हजुर हजुर, त्यही त हामी नजिक नजिक छौँ अनि यसरी हामी बाँडचुँड खान्छौँ। सो साथीहरू आजलाई चाहिँ bye bye, thank you for watching. यो छोटो बिउटनको बारीको दृश्य यस्तो भयो।
ओहो बरु यो अलि हरियो फर्किँदो रहेछ।
हजुर आजलाई चाहिँ यति नै, फेरि अर्कोचोटिको दृश्य आउँछ।
है फल्नु थालेपछि भन न।
स्याउ, हजुर हजुर, स्याउ फल्नु थालेपछि फेरि नाना।